नमस्ते, म भरत दाहाल। आज मेरो विषय छ युक्रेन। अहिले पश्चिम एसिया धेरै बल्लो समाचार भएको हुनाले जस्तो गाजाबाट, युक्रेनबाट धेरै मान्छेको ध्यान हटेको छ। अब समाचार पनि अलिकति कम आइरहेका छन् र ती समाचारहरूले, ती घटनाहरूले हिजो जुन स्थान पाउँथे त्यो स्थान आज पाइरहेका छैनन्, किनभने सबै इरानको वरिपरिको परिवेशबाट ओझेलमा परेका छन्। तर भित्र जो विकास भइरहेको परिस्थिति देखिन्छ त्यो यो पछिल्लो कालमा विशेष गरेर इरान युद्धपछि मान्छेहरूको दिमागबाट युक्रेन जो अलिकति किनारा लागेको छ वा गाजा लागेको छ, हाम्रो सोचमा अथवा हाम्रो हेराइमा, हाम्रो आकर्षणमा अलिकति छेउ परेको भए पनि त्यो जो विकासक्रम हो नि त्यो झन्पछि झन् विस्फोटक बन्दै गएको छ र त्यो भयावह रूप लिँदै गएको छ। र अर्को सामान्य रूपमा हेर्दा पनि के बुझिन्छ भन्छ भने इरानको तुलनामा रुसको अन्तर्राष्ट्रिय भूराजनीतिमा धेरै ठुलो महत्त्व छ। युक्रेन द्वन्द्व रुससँग जोडिएको छ र त्यसका पछाडि, युक्रेनका पछाडि सबै पश्चिमा शक्ति छ। त्यसकारणले आकारमा यो जति विशाल छ, द्वन्द्वको आकारमा युक्रेन द्वन्द्व जति विशाल छ वा जति विस्फोटक र खतरनाक छ, फौजी रूपमा इरान त्यस्तो देखिन्न। मैले सामरिक रूपमा वा फौजी रूपमा मैले कुरा गरेको, सैन्य रूपमा इरानको महत्त्व अलि फरक खालको हो। जस्तो तेल र पश्चिम एसियाको त्यो जो लोकेसन हो, अवस्थिति हो, अब त्यो लोकेसन अवस्थितिका बीचमा इरानको जो उपस्थिति छ, पश्चिमाहरूलाई त्यसबाट उत्पन्न भइराखेका समस्या, त्यसका आफ्ना केही विशेषताहरू छन्। तर रुसको परिणाम पनि कम विनाशकारी, रुस युक्रेन द्वन्द्व कम विनाशकारी साबित भएको छैन। जस्तो यो पछिल्लो हर्मुजको चर्चा छोडिकन योभन्दा अगाडि संसारमा जो मन्दी आयो, विशेष गरेर पश्चिमा जगतमा जो डरलाग्दो मन्दी आयो, त्यो युक्रेन द्वन्द्वको कारणले आयो। रुसी ग्यास र तेल आपूर्ति अवरुद्ध भएपछि युरोप सम्हालिन नसक्ने खालको मन्दीमा फस्यो, अमेरिका पनि त्यही समस्यामा फस्यो, जसलाई ट्रम्पले चाहिँ इरान युद्धबाट हल गर्न खोजिरहेका छन्। तर त्यो सङ्कट चाहिँ टर्ने लक्षण छैन। अब युरोपियनहरू त कतिपय देशहरू त मलाई लाग्छ यो दोस्रो विश्वयुद्ध अथवा दोस्रो विश्वयुद्ध पछि जुन छेदविच्छेद भएको अवस्था थियो उनीहरूको, त्योभन्दा पनि गए गुज्रेको अवस्थाबाट यिनीहरू गइरहेका छन्। जस्तो जर्मनी सबभन्दा ठुलो मारमा छ अहिले आर्थिक रूपमा, त्यसको असर राजनीतिक रूपमा पनि अत्यन्तै अस्थिर भयो र बदनाम पनि भयो जर्मनी। त्यो कारण युक्रेन द्वन्द्व नै हो। जस्तो राष्ट्रसङ्घको सुरक्षा परिषदमा पहिलो पटक उसले जित्न सकेन, त्यस्तो बेइज्जती भयो। राष्ट्रसङ्घको सुरक्षा परिषदमा 2 वर्षको जो अस्थायी सदस्यता हुन्छ त्यसमा जर्मनीले हार्यो। अब आर्थिक रूपमा साह्रै डरलाग्दो सङ्कटबाट गुज्रिरहेको छ अरू देशको तुलनामा आदि इत्यादि। अब त्यो माने युक्रेन द्वन्द्वकै कारणले हो मैले भन्ने खोजेको। र पछिल्लो कालमा जस्तो यहुदीहरूको पक्षधरताका केही घटनाहरू जोड्ने, अहिले पछिल्लो कालमा युक्रेनमा यहुदीहरूको यो अत्याचार र अपराधलाई नाङ्गो समर्थन गर्ने एकमात्र देश जर्मनी छ। जर्मनीको मर्च त्यति नाङ्गो रूपमा युरोपको कुनै पनि देशले समर्थन गरिरहेको अवस्था छैन। यिनी धेरै चिजले असर गर्यो आर्थिक रूपमा, जस्तो रुसको तेल र ग्यासले पनि असर गर्यो, भुरानीले पनि असर गर्यो, माने चौतर्फी असर गरिरहेको छ रुस युक्रेन द्वन्द्वले। त्यसको प्रभाव कम भएको छैन। तर यो कस्तो देखिन्छ भने पहिलो समय पछिल्लो समयको एउटा तस्बिरका बारेमा आज मैले यो चर्चा गर्न खोजिरहेको छु। युक्रेनको हमला एकदमै बढ्दो छ। रुसको भित्री भाग मस्कोमा पनि युक्रेनले हमला गर्यो एउटा। र पछिल्लो एक महिना 2 महिनाको यता समय हेर्ने हो भने नागरिकहरू धेरै मार्यो, नागरिक इलाकामा उसले हमला गरिरहेको छ। दोस्रो क्षेत्र सुन्नुहोस् है। तेस्रो, उसले तेल र ग्यासका जो चाहिँ अड्डाहरू छन् त्यहाँ निशाना बनाएको छ, किन रुसको निर्यातको मुख्य स्रोत तिनै हुन्। आर्थिक रूपमा रुसलाई कमजोर बनाउन उसले ग्यास र तेलका जो डिपो छन्, प्रशोधन केन्द्र छन्, निशाना त्यहाँ बनाएको छ। र एउटा नागरिक बस्तीहरू, किन रुसलाई अप्ठ्यारोमा पार्ने, किन आन्तरिक विद्रोह, आन्तरिक असन्तुष्टि भट्काउन, असुरक्षा भयो भने त मान्छे त भड्किन्छ। अनि नागरिकहरूमाथि हमला गरेर मार्ने क्रम युक्रेनले निकै बढाएको छ दोस्रो। र तेस्रो एउटा नयाँ विशेषता यो पछिल्लो कालमा के हो भन्छ भने रुसमाथि हमला युरोपियन नेटो देशहरूको आकाश र जमिन प्रयोग भएर भइरहेछ। माने युरोपियनहरू त्यहाँसम्म आइसकेका छन् आँटे, जस्तो इस्टोनिया, लाटभिया, लिथुआनिया र पोल्यान्ड पनि, यिनको जमिन र आकाश प्रयोग गरेर युक्रेनले ड्रोन हमला गरिरहेछ। रुसले बारम्बार चेतावनी दिइरहेछ। अब यहाँसम्म किन आए त, कसरी आए भन्दाखेरि सायद मलाई लाग्छ उनको एउटा हिसाब के होला त भन्छ भने इरान युद्धले मान्छेको ध्यान उता आकर्षित गरेको छ र इरान युद्धमा अमेरिका र इजरायल जस्ता शक्ति राष्ट्रहरू छन्। अब रुस त्यसमा मुछिन गाह्रो छ वा सम्भव छैन। त्यसमा पनि सबैको ध्यान युक्रेन र रुसबाट बाहिर गएको हुनाले अब यो विश्व मामिला नभएर द्विपक्षीय मामिला जस्तो बन्न थालेको छ, युरोप र रुसको मामिला जस्तो। अब यो बेला खिचखिच गर्ने, अलिकति तौल्ने, आफ्नो जमिन प्रयोग गर्ने, आकाश प्रयोग गर्न दिने, आफ्नो स्पिड बढाउँदै गएका छन् र मिसाइलहरू पनि भित्रैसम्म प्रहार गर्ने केही मिसाइल दिएको र युक्रेनले त्यो प्रयोग गरेको पनि देखियो। मैले जुन मिसाइल हिजो रोकेका थिए, मैले भन्छु 5-7 महिनाको अगाडि स्थिति, जुन मिसाइलहरू उनले दिन रोक लगाएका थिए, आफ्नो आकाश र जमिन प्रयोग गर्न दिन रोक लगाएका थिए, त्यो पनि सुरु गरे। र त्योभन्दा अगाडि बढेर गजबको कुरा के भन्छ भने युक्रेनले पछिल्लो कालमा जम्मै नागरिकहरूमाथि निशाना बनाएको छ। जस्तो एउटा स्कुलको घटना निकै चर्चामा आयो, थुप्रै विद्यार्थी छात्रावासमा विद्यार्थी मार्यो। त्यसपछि अब त्यो के अरे चाहिँ हाम्रो के अरे क्रिमिया अथवा डोनबासका चाहिँ तिनी विभिन्न क्षेत्रहरूमा नागरिकहरूमाथि हमला गर्दै आएको छ र त्यो जारी छ, आजका दिनसम्म पनि त्यो जारी छ। र गजबको कुरा यहाँ के भयो भन्छ भने त्यो हमला दुईटा हमला, एउटा चाहिँ नेटो देशहरूको जमिन र आकाश प्रयोग गरेर भइरहेको हमला र दोस्रो युक्रेनले निशाना बनाइरहेको नागरिक बस्ती। यो दुईटा चिजलाई प्रशंसा गरेर त्यो ठिक हो भनेर नर्डिक देशहरू र बाल्टिक देशहरूले एउटा वक्तव्य जारी गरे। उनी त्यहाँसम्म आए। माने सर्वसाधारणको हत्या ठिक हो भनेर चाहिँ उनीहरूले वक्तव्य। नर्डिक देश भनेको जस्तो स्क्यान्डिनेभियन देश भन्छन्, यो स्विडेन, नर्वे, डेनमार्क, फिनल्यान्डहरू छन्। अनि बाल्टिक देश भनेको इस्टोनिया, लाटभिया, लिथुआनिया र बाल्टिक क्षेत्रभित्र पोल्यान्ड पनि पर्छ। तर खास गरी तीन देश बाल्टिक देश पनि चिनिने, यिनीहरूले खुलेरै समर्थन दिए। अब दिइसकेपछि स्थिति अर्को चाहिँ दिशातिर अगाडि बढ्न खोजेको देखिन्छ अहिले। एउटा म दुईटा कारण भन्छ, एउटा त रुस अलिकति अप्ठ्यारोमा पर्दै गएको छ, त्यो सत्य हो। जस्तो हमला पनि युक्रेनले भित्रसम्म बढाएको छ, मस्को समय हमला गरेको छ। अर्को बिस्तारै तौल्दै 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 नेटो देशहरूले आफ्नो जमिन र आकाशै प्रयोग गर्न दिइरहेछन्। रुसले त्यसको जवाब त दिएको छैन आजसम्म। अथवा तेल प्रशोधन केन्द्रहरूमा पनि अत्याधुनिक ड्रोन र मिसाइलहरू हानिरहेको छ। माने अर्को कोणबाट भन्ने हो भने रुस अलिकति अप्ठ्यारोमा पर्ने हो कि भन्ने स्थिति आइरहेको छ, विशेष गरेर दुईटा क्षेत्र हेर्दाखेरि। एउटा के देखिन्छ, तेल र ग्यासलाई निशाना बनाएर रुसको अर्थतन्त्र कमजोर बनाउने, त्यो कमजोर भयो भने रुस हार्छ। दोस्रो चाहिँ नागरिक बस्ती अथवा नागरिकमाथि निशाना बनाएर आन्तरिक विद्रोह भट्काउने, रुसले सुरक्षा गर्न सक्दैन, हाम्रो देशको शासकले हाम्रो सुरक्षा गर्न सक्दैन भने चाहिँ नागरिक विरुद्धमा भट्किन्छ, जस्तो युक्रेनमा गर्छ नि त, प्रदर्शन गर्छ नि जेलेन्स्की विरुद्ध। तेस्रो चाहिँ बाल्टिक देशहरूको जमिनबाट जो हमला भइरहेछ, अब यसले माने रुसलाई अलिकति तौलिरहेको, माने यो बढ्दै गयो बढ्दै गयो, जति रुसले संयमता अपनाउँछ त्यति उनीहरू त्यो बढाउँदै जान्छन्। त्यतिको निम्ति उनले हेरिरहेछन् र बिचबिचमा के भनिरहेछन् भने होइन हाम्रो प्रयोग भएको छैन भन्छन्। कहिले कहिले के भन्छन् भन्छ भने युक्रेनले गलत काम गर्यो, यसो गर्नु हुँदैन थियो पनि भन्छन्। हामीले दिएका छौँ भनेका छैनन्, तर दिइरहेका छन्। त्यो तौलेको हो, त्यो दिने तर यो होइन भन्ने खण्डन गर्ने, अझ कतिपय अवस्थामा त रुसले नै गरेको हो भन्ने, माने तौलेको, तौलेर। अब स्थिति यही ढङ्गले अगाडि बढ्यो भने रुस अप्ठ्यारोमा पर्ने सङ्केत देखिन्छन्, आइरहेका छन्। र मलाई के लाग्छ भन्छ भने रुसका जो तिनवटा खास रणनीति त्यो युद्धमा देखिन्छन्, त्यो रणनीति जारी राखेमा रुस फस्न सक्ने सम्भावना छ। अब त्यो रणनीति भनेको के भन्छ भने पहिलो कुरा आम रूपमा हुने नोक्सानीबाट अधिकतम बचेर विशुद्ध फ्रन्टलाइन मोर्चामा भएका सेनामाथि मात्रै हमला गर्ने रुसको लामो समयको रणनीति यो रह्यो। पछाडि ऊ सैन्य संरचनामा आयो, पहिले त त्यो पनि थिएन। जस्तो युक्रेनका सैन्य संरचनाहरू, हतियार निर्माण गर्ने कारखाना छन्, सारा चिज छन्, रुसले यहाँ पनि छोएको थिएन, तर पूर्वदेखि हात हाल्न थाल्यो। एउटा चाहिँ यो आम चाहिँ तपाईँको जो क्षति हुन्छ नि, नागरिक क्षति मर्ने, यसबाट बच्ने रुसको रणनीति, ताकि उनीहरूले युक्रेनीहरूलाई रुस विरुद्ध भट्काउन नसकुन् एउटा। र दोस्रो कुरो आम नागरिकसँग युद्धको के सम्बन्ध, आम नागरिकमा नोक्सानी नहोस्, एउटा यो रणनीति। दोस्रो रुसको प्रश्न रणनीति के हो भन्छ भने युक्रेन पुरै खाने होइन। त्यो 2014मा कु नभइदिएको भए क्रिमिया पनि रुसले लग्दैन थियो। अनि क्रिमिया त लग्यो, त्यसपछि त्यो मिन्स्क सम्झौता लागू गरेको भए त्यो डोनबासतिर पस्न सक्ने स्थिति हुन्थेन। र 2022मा युद्ध सुरु भइसकेपछि पनि त्यसको एक महिनापछि इस्तानबुलमा सहमति भइसकेको थियो रुस युक्रेन बिचमा। रुसले 40,000 आफ्ना सेना फिर्ता गरिसकेको थियो। अब डोनबासको कुरो उठ्दै उठ्दैन थियो। डोनबास र अहिले जेपोरिजिया, खेरसोन जो चारवटा प्रान्त छ त्यो लिने रुसको सोचै थिएन। तर जति युक्रेनहरूलाई उनले प्रयोग गर्दै गए, उसले सुरक्षा क्षेत्र भन्ने एउटा लाइन बनाउने रणनीति अपनायो र डोनबासका दुईटा लुहानस्क र चाहिँ डोनेस्क अनि खेरसोन र जेपोरिजिया, यो चारवटा प्रान्तलाई चाहिँ तपाईँको सुरक्षा लाइन भनेर उसले पुरै चाहिँ अधिग्रहण गर्ने रणनीतिमा अधिग्रहण गर्यो। किन त्यसलाई चाहिँ अब रुसको चाहिँ सिमाना बनाइदिइसकेपछि अब रुसको भित्री भागसम्म चाहिँ युक्रेनले हमला गर्न सम्भव हुँदैन त्यति। तर अहिले यो जो हमला युक्रेनको पछिल्लो कालमा भइरहेछ यो अलिकति अर्कै दिशातिर गयो र रुसको रणनीतिमा परिवर्तन गर्नै पर्ने स्थिति आउँदैछ, त्यो देखिन्छ। र त्यसैको एउटा अभिव्यक्ति जस्तो मलाई लाग्छ, पुटिनले 2-3 दिन अगाडि आफ्ना सेनाका जर्नेल र रक्षा मन्त्रालयका अधिकारीहरूको बैठक राखेर उनले त्यहाँ उनीहरूलाई सम्बोधन गरे र त्यो सम्बोधनले केही कुराको सङ्केत दिन्छ। सङ्केत के दिन्छ भन्छ भने रुस अब त्यो चारवटा प्रान्त जो अधिग्रहण गरेको छ रुस त्यतिमा सीमित रहन्न। अब रुसले युक्रेनको अरू भूभाग चाहिँ नियन्त्रण गर्छ भन्ने कुरो पुटिनको बोलीमा आइरहेछ। किन त्यो चारवटा प्रान्तले मात्रै युक्रेनी हमलालाई रोकेन हैन, गतिविधि अझ अगाडि बढ्दै गयो लगायतका केही कुराहरू उनले केही सङ्केत दिए। किन यो कस्तो हो भन्छ भने हामीले अहिले इरानको चाहिँ तपाईँको मामिलामा बढी केन्द्रित भएको हुनाले अब यो अहिले यो युरोपको यो द्वन्द्वको कुरा त्यति भइरहेको छैन, तर असर, विश्वव्यापी असर र त्यो पनि तत्काल असरको हिसाबले पश्चिम एसियाको युद्धभन्दा धेरै प्रभावकारी छ रुस युक्रेन द्वन्द्व, असरको विश्वव्यापी असरको कारणले। माने यो द्वन्द्व कुनै कोणबाट यो थानको लाग्यो अथवा जुन कोणबाट टुङ्गे पनि टुङ्गियो भने त्यसले विश्वको भूराजनीतिमा एकाएक र अपरझट यस्तो झट्का दिन्छ, यस्तो चाहिँ भुइँचालो ल्याउँछ कि त्यसले सबै चिज उलटपुलट, सबै चिज कायापलट गर्छ।
त्यो सामर्थ्य राख्छ। त्यसकारणले अहिले रुसीहरूले नयाँ रणनीति अगाडि बढाउन खोजेको देखिन्छ। यो पुटिनको एउटा सम्बोधन आएको छ 3-4 दिन अगाडि। मैले भने जस्तो यो बिचमा अब त के अरे युक्रेन द्वन्द्वपछि गाजा युद्ध पनि सुरु भयो, इरान युद्ध दुई पटक इरान युद्ध भइसक्यो। अब यो त अनुभव त भयो, रुसलाई सबै अनुभव भयो। विश्वको परिदृश्य, परिवेश, सन्तुलन, समीकरणमा पनि धेरै परिवर्तन आइसकेको छ र त्यही अनुसार रुसले युक्रेन रणनीतिलाई पनि परिमार्जन पुनर्विचार गर्न एकदमै जरुरी देखिन्छ। र त्यही होला उनको सम्बोधनका केही विषय, केही बुँदा, 3-4वटा बुँदा मात्रै मैले यहाँहरू समक्ष राख्न खोजेको छु, ताकि अब रुसको चाहिँ अगाडिको दिशा अलिकति बुझ्न सकियोस्। किन भन्छ भने पछिल्लो केही दिन यता, विशेष गरिकन हप्ता 10 दिन 15 दिन यता रुसले भयानक हमला गरिरहेछ। र यो दुईटा देशको लडाइँ कस्तो देखिन्छ भन्छ भने युक्रेनी हमला चर्चामा आउने र प्रोपोगन्डा वार भन्छ नि, प्रोपोगन्डा वारबाट आफूलाई विजेता बनाउने, आफ्नो जो आन्तरिक जो विग्रह वा पतनको जो एउटा खतरा बढ्दै गएको छ त्यसलाई ढाकछोप गर्ने कोणबाट युक्रेनको हमला देखिन्छ। किन ऊ चर्चामा आउने, जस्तो के अरे चाहिँ तपाईँको नागरिक बस्तीमाथि हमला गर्छ, मस्कोसम्म ड्रोन त पुर्यायो, क्षति त पुर्याउनु होइन, तर मस्कोसम्म ड्रोन पुर्याइदिइसकेपछि र अलिकति छेउछाउमा कतै खसे भने त ड्रोन त मस्को पुग्यो, यसले सनसनी ल्याउने हो। अब युक्रेन मस्कोसम्म हान्न सक्षम भयो, यो मनोविज्ञान तयार पार्ने। अब रुसी यसको जवाबमा रुसी हमला प्रत्येक पटक के छ भन्छ भने यो जति पटक युक्रेनले जिस्काइरहेछ नि, उसले जति नोक्सानी पार्छ त्योभन्दा 100 गुणा ठुलो नोक्सानी बेहोरिरहेछ प्रत्येक पटक। तर उसले त्यो गर्नु छोड्दैन, समीक्षा गर्दैन। हाम्रो हमला प्रतीकात्मक मात्रै हुन्छ, होहल्ला मात्रै हुन्छ, रुसले ठुलो नोक्सानी पुर्याइरहेछ भन्ने ऊ बुझ्न चाहन्न। त्यो बुझेर पनि ऊ अगाडि बढ्न सक्ने सामर्थ्यमा छैन। ऊ प्रोपोगन्डाको रणनीतिमा केन्द्रित छ। त्यसकारण ऊ व्यक्ति हत्या र नागरिक बस्तीमाथि हमलामा केन्द्रित छ या मस्को वरिपरि ड्रोन पुर्याउने कुरामा केन्द्रित छ, जसले रुसको युद्ध मोर्चाको जो मूल शक्ति हो सेना, त्यसलाई कुनै पनि क्षति पुर्याउँदैन। रुसको सामरिक पंक्ति सुरक्षितै रहन्छ, नोक्सानी हुँदैन, नोक्सानी बाहिर हुन्छ। र त्यसको जवाफमा रुसले जहाँ हान्छ नि, जस्तो युक्रेनका ड्रोनहरू, मिसाइलहरू, जहाजहरू बनाउने जम्मै कारखाना ध्वस्त पारिरहेको छ, युक्रेनका स्रोतै बन्द गरेको छ। जसो बिजुली स्टेसनमाथि हान्छ, विद्युत आपूर्ति बन्द गर्छ। त्यो विद्युत आपूर्ति बन्द गरेको भने त्यसको कारखाना नचलोस् भनेर हो। हतियार उत्पादन गर्ने कारखानाहरू नचलुन्, विद्युतमाथि हान्छ अथवा चाहिँ हतियार उत्पादन गर्ने कारखानामाथि हान्छ अथवा यस्तै सामरिक क्षेत्रमाथि हान्छ, नागरिक अधिकतम बचुन् भन्ने रणनीति उसको देखिन्छ। नोक्सानी युक्रेनको नै भइरहेको छ अत्यधिक, तर बाहिर हेर्दाखेरि जो प्रचार प्रसार हुन्छ त्यसको असर त हुन्छ, त्यसले रुसलाई अलिकति कमजोर हुँदै गएको भन्ने भाष्यतिर तानिरहेको छ। र हेर्दाखेरि घटनाहरूले रुसमा अब प्रश्न उठ्छ कि भन्ने सम्भावना पनि देखाउँछ रणनीतिको कारणले। मलाई लाग्छ रुसको क्षमता नभएर त होइन, त्यत्रो शक्ति छ रुससँग, तर उसले जो रणनीति अपनायो त्यो रणनीतिले उसकै क्षमतामाथि प्रश्न चिन्ह खडा गर्ने खतरा बढ्दै गएको छ। यही बिचमा उनीहरू आफ्ना सैनिक जर्नेलहरू र तपाईँको रक्षा मन्त्रालयका चाहिँ तपाईँको हाकिमहरूसँग बसे र त्यहाँ उनले केही कुरा गरे। म त्यति सुनाउँछु। पहिले उनले उठाएको एउटा कुरा, नागरिक भौतिक पूर्वाधारको रक्षाका लागि आवश्यक सबै कुरा गर्ने एउटा प्रतिबद्धता, नागरिक रक्षा र भौतिक पूर्वाधारको सुरक्षा, यसको निम्ति आवश्यक सबै कदम चाल्ने निर्देशन दियो उनले। युक्रेनका पछिल्ला आतङ्कवादी हमलालाई तिनीहरू अव्यवस्थित बन्दै गएको पुष्टि भएको भनी उनले भने। माने जो युक्रेन जो हमलामा उद्दण्ड व्यवस्थित लडाइँ होइन कि उद्दण्ड मान्छे मार्ने, सर्वसाधारण मार्ने, अथवा चाहिँ जस्तो उनले आतङ्कवादी हमला कहाँ भनिरहेको छ भन्छ भने अर्को पाटो, जस्तो जासुसहरू क्रिमिनलहरू पठाएर जस्तो कार बम विस्फोट गर्ने अथवा कतै चाहिँ तपाईँको यसै चाहिँ आत्मघाती हमला गर्ने आदि इत्यादि। अब यसले उनीहरूको युद्ध मोर्चा धेरै अव्यवस्थित भइसकेको देखिन्छ। किन युद्ध मोर्चामा उनीहरू ठिक ठाउँमा हुन्थे भने यस्तो सहारा लिँदैनथे। त त्यो अव्यवस्थाको सङ्केत हो यो। ऊ पुरै अव्यवस्थित भइसकेको छ। अनि उनले, मैले सुरुमा भने नि, नर्डिक बाल्टिक देशहरूले जो एउटा घोषणापत्र जारी राखे युक्रेनको हमलालाई समर्थन, नागरिकहरूमाथि भएको हमला र आफ्नो देशभित्रबाट भएको हमला दुवैलाई समर्थन गरेर वक्तव्य जारी गरे। त्यसलाई उनले हमलाकारी युक्रेन मात्र नभएको पुष्टि भएको भने। रुसमाथि हमला गर्ने हमलाकारी युक्रेन मात्र होइन, यिनको यो वक्तव्यले त्यो पुष्टि गर्यो। र उनले भनेका छन्, हाम्रा नागरिक स्थलहरू विरुद्ध विपक्षीले जति धेरै प्रहार गर्ने प्रयास गर्छ, हामीले त्यत्तिकै ठुलो सुरक्षा क्षेत्र सिर्जना गर्नुपर्दछ। यो सबै क्षेत्र रुसको ऐतिहासिक भूमि हो। अब यहाँनिर विशेष गरेर मैले उठाउन खोजेको खास कुरो, युक्रेनले यो नागरिक स्थलमा जति निशाना बनाउँछ नि, हामीले सुरक्षा क्षेत्रको आकार त्यत्तिकै बढाउनु पर्ने हुन्छ। यसको सङ्केत हो अब जो चारवटा क्षेत्र डोनबास र दुईटा खेरसोन र जेपोरिजिया, रुस त्योभन्दा अगाडि बढ्दैछ। अब पुटिनको सन्देश यही हो। उनले त्यसमा अर्को एउटा पनि कुरो गरे जो मैले भने, यो सबै रुसको ऐतिहासिक भूमि हो अथवा रुस देशै थिएन, के अरे युक्रेन देश थिएन, त्यसकारण यो सबै ऐतिहासिक भूमि रुसको हो, एउटा कुरा त्यो भने। अर्को सुरक्षा चाहिँ तपाईँको क्षेत्र सुरक्षा लाइनको विस्तार गर्ने कुरा उनले गरे भनेपछि अब रुसी सेनाको रणनीति बदलिने सङ्केत देखियो। र अहिलेसम्म जे भनेको थिएँ नि, अहिले वार्ताको निम्ति शर्त रुसको के थियो भन्छ भन्दाखेरि खेरसोन, जेपोरिजिया, डोनेस्क र लुहानस्क यो चारवटा क्षेत्र छोडेर बाहिर जाऊ, सम्झौता गरौँ। हामीलाई पुरै युक्रेन लिनु पनि छैन, हामीलाई चाहिएको पनि छैन, रुससँग चाहिँ जमिनको कमी पनि छैन। संसारको सबैभन्दा ठुलो देश, अब चीन जस्ता अमेरिका जस्ता तीन चारवटा देश मिलाएर बन्ने देश, रुसलाई जमिनको आवश्यकता छैन, यो भन्दै आएका छन्। तर अब उनको बाध्यता बन्न थाल्यो यिनको पुटिनको चाहिँ त्यो निर्देशन हेर्दा त्यो बढाउँछ र युद्ध चर्क्यो भनेपछि सिँगै युक्रेन रुसले लिन चाहिँ बेर छैन। अब त्यो खतरा टरेन भने, र त्यो खतरा टर्ने सम्भावना पनि मैले देख्दिनँ। किन देख्दिनँ भन्छ भने युरोपियनहरू कहिले पनि शान्तिमा आउँदैनन्। जस्तो एउटा उदाहरण युक्रेन हो। युक्रेनको चाहिँ 2 इन्ची जमिन रहँदासम्म पनि उनले शान्ति हुन दिन्नन्। जेलेन्स्की जस्ता लम्पट आवाराहरू उनले हातमा पाएका छन्, होइन, जसले जो यति गैर जिम्मेवार छ कि जसले देश के हो त्यो देश पनि बुझ्दैन, त्यसको परिणाम पनि बुझ्दैन। यिनले पश्चिमाले किन उकासिरहेका छन् त्यो पनि बुझ्न चाहन्न। अब त त्यो त सम्भव पनि देखिन्न। ऊ यति अपराधमा फस्यो, यति लुट्यो, अहिले धेरै देशमा उसका चाहिँ अरबौँका एपार्टमेन्टहरू चाहिँ किनेका समाचार आइरहेछन्। धेरै देशहरूमा, एउटा मात्रै होइन, 3-4 देशबाट समाचार आइरहेछ। त्यसकारणले ऊ अब शान्तिको बाटोमा आउँदैन। त्यहाँ आउने भनेको शान्तिमा आयो भने पनि उसले जति लुट्यो, अहिले युक्रेन संसारको सबैभन्दा भ्रष्ट देशमध्ये गनिन्छ। त्यही भ्रष्टाचार अनियन्त्रित भएको हुनाले कैयौँ युरोपेलीहरूले पनि युक्रेनलाई सहयोग दिनुहुन्न भन्ने आवाज उठाइरहेछन्। भ्रष्टाचारको मुद्दा बारम्बार उठिरहेछ। जेलेन्स्की अब ठाउँमा आउने सम्भावना छैन। त्यसैले परिणाम दुईटा मैले लेखेको, रुसले त्यो क्षेत्र अधिग्रहण गर्ने रणनीति अगाडि बढाउनै पर्छ। उसको निम्ति अर्को उपाय मैले लेख्दिनँ उसको निम्ति, किन युक्रेनले हानिरहेको छ, नागरिकमाथि हानिरहेको छ र त्यो अब हेरिराख्ने हो भने रुसभित्र समस्या पैदा हुन्छ, यसमा शङ्का छैन। रुसीहरूबाट विरोध सुरु हुन्छ अब र रुस सङ्कटमा पर्छ। त्यो समाधान गर्न, त्यो आउन नदिन एउटा क्षेत्र विस्तार गर्ने रणनीतिमा रुस जानै पर्छ। र क्षेत्र विस्तार गर्ने रणनीति भनेको युरोपसँग युद्ध नै हो, अर्को केही पनि होइन। किन युरोपियनहरू शान्ति चाहन्नन्, कुनै पनि हातमा चाहन्नन्। जस्तो यहाँहरूलाई मैले भने चाहिँ अब उनको देशबाट जमिन पनि के अरे चाहिँ ड्रोन पनि प्रयोग हुन थाले, भोलि मिसाइल प्रयोग हुन्छन्। त्यसपछि के त रुसले आलोचना मात्रै गरेर रुस हुन्छ, आलोचना मात्रै गरेर बस्यो भने भोलि चाहिँ लडाकु विमान पनि उनले त्यहीबाट बाहिर निकाल्छन्, रुसमाथि हमला गर्छन्।
त यसलाई रोक्नुको निम्ति पनि यिनीहरूलाई जवाब दिन रुसलाई अनिवार्य भइसकेको छ। सारमा युक्रेन द्वन्द्व अहिले कम चर्चामा छ, तर झनपछि झन हिजोको भन्दा कैयौँ गुणाले विस्फोटक बनिसकेको छ, भयानक बनिसकेको छ र एउटा ठुलो उथलपुथल, एउटा युगान्तकारी उथलपुथलको दिशामा यो द्वन्द्व गइरहेको छ। र यो द्वन्द्व एउटा टकराव, निर्णायक टकरावको बिन्दुमा पुग्यो भने त्यसले कति देश सक्छ त्यो अहिले मान्छेलाई अनुमान छैन। मलाई लाग्छ बाल्टिक देश कुनै पनि रहन्नन्, युद्धै भयो भने बाल्टिक देश कुनै पनि रहन्नन्, तिनटै देश रहन्नन् र नर्विक देशहरू पनि गाह्रो छ। जस्तो फिनल्यान्डलाई डर त्यही हो, फिनल्यान्ड जस्ता देशहरू रहन पनि अब चाहिँ तपाईँको गाह्रो छ। र त्यो नतिजा माने सुरक्षा घेरा भोलिको निम्ति पनि युरोपियनहरूको यो चरित्र पछिल्लो कालमा यसलाई हेरिकन अब सुरक्षा घेरा अथवा लाइन विशाल नबनाउने हो भने रुस असुरक्षित हुने भयो युरोपियनको चरित्र हेर्दा। त्यस कारणले युद्धले अब नयाँ मोड लिँदैछ र इरान युद्ध अब लगभग एउटा वार्ताको चरणमा छ। अब त्यो कसरी जान्छ अहिले भन्न त सकिन्न, अब सधैँभरि त्यो अगाडि बढ्दैन। त्यसपछि युक्रेन द्वन्द्वले एउटा नयाँ मोड लिने कुरामा कुनै शङ्का छैन। सायद मलाई लाग्छ इरान युद्धमा संसार उल्झिरहेको हुनाले रुसीहरूले अलिकति संयमता देखाएको हुनसक्छ र त्यो अलिकति ओझेलमा पर्यो र एउटा चाहिँ त्यसले विश्राम लियो भने युक्रेन द्वन्द्व आजसम्म हामीले जे देखेका छौँ योभन्दा बिल्कुल गुणात्मक रूपमा भिन्न खालको मोडबाट अगाडि बढ्छ। रुसीहरूको त्यो तयारी र रणनीतिका सङ्केतहरूले यही देखाउँछन् भन्ने चाहिँ मलाई लाग्छ।